भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 1 अर्ब 65 करोड 40 लाख रुपियाँ बराबरको सिन्दुर, अबिर, केसरी लगायतका रंग आयात भएको छ। गत आर्थिक वर्षको अघिल्लो 6 महिनामा यो रकम 1 अर्ब 91 करोड थियो। यसरी आयात हुने रंगको अधिक प्रयोग फागु पूर्णिमाका दिन नै गरिन्छ। फागुमा प्रयोग हुने रंगको 90% आयात भारतबाट हुन्छ। पिच्करी लगायतका सामग्रीको आयात चीनबाट बढी हुने भनिए पनि विभागसँग यकिन तथ्याङ्क भने छैन। व्यापारीका अनुसार यो वर्ष फागु बजार धेरै तातेन। मंगलबार हामी पुग्दा पनि बजारमा सामान्य चहल–पहल मात्रै थियो।
मैले 15-20 हजार पिस बेच्ने लक्ष्य लिएको थिएँ, अलि टार्गेट पुगिरहेको छैन। रकम त्यही 1 लाख माथि हुन्छ, किन यो होलीको कस्तो हुन्छ भने युज एन्ड थ्रो जस्तो हुन्छ होइन, एकदम सस्तो पिसहरू हामीले क्वान्टिटीमा सेल गर्नुपर्ने हुन्छ, त्यो भएर।
पोहोरको साल चाहिँ यहीँ होली मनाएको भएर व्यापार थियो होइन, अहिलेको साल छैन। अब भोलि भएछ भने थाहा छैन, अहिले आजसम्म छैन, हिजो पनि छैन, आज पनि छैन।
व्यापारीका अनुसार रंग, खेलौना, होली मैत्री पोसाक किन्नेको चहल–पहल गत वर्षभन्दा कम छ, जुन व्यापारीको वर्षेनी दिने बनी बनाउ जवाफ हो। बाल र युवा पुस्ता फागुमा रंगिने मुडमा रहँदा बजारमा पनि तिनकै चहल–पहल बढी देखियो। क्रेताका अनुसार स्थानीय व्यापारीले केमिकल मिसाएर रंग बिक्री गरिरहेका छन्, जसमा आफै सचेत हुनुपर्नेमा उनीहरू नै जोड दिन्छन्।
साथीहरूमा चाहिँ युज गर्दाखेरि राम्रोसँग होसियारपूर्वक कुन केमिकल युज गर्नु हुने नहुने र प्रत्येक प्रयोगकर्ताले चाहिँ सचेत भएर चाहिँ प्रयोग गर्नु आवश्यक छ।
आधुनिकताले पर्वको मौलिक पक्षमा प्रहार नगरेको होइन। प्रेम र हार्दिकताका साथ सांस्कृतिक तथा सामाजिक पक्षलाई जीवन्त राख्दै फागुको पहिचान कायम गर्न भने जरुरी छ। क्यामेरामा केशव आचार्यका साथ पवन तामाङको रिपोर्ट।